होइन, लिग अब कुनै पनि अवस्था हुनु पऱ्यो र उहाँले गर्नु सक्नुहुन्न, पङ्कजजीले गर्नु सक्नुहुन्न, उहाँले गर्नै चाहनुहुन्न भने हामी गर्छौँ, अन्यथा होइन भने यसले ठुलो दुर्घटना हुन्छ। यदि यो उहाँ गर्नु पनि चाहनुहुन्न, राजीनामा दिनु चाहनुहुन्न भने हाम्रो एउटा चाहिँ के भने अर्ली इलेक्सन जाउँ, चाँडोभन्दा चाँडो इलेक्सन गरौँ नेपाली फुटबलको। किन यो जहिले पनि तपाईँको यो फुटबललाई यो जालोमा राखेर बस्ने काम, यो बाँझिने काम गर्नु भएन, बरु अर्ली इलेक्सन गरौँ, तुरन्त चुनाव गरौँ फुटबलको, नयाँ नेतृत्व आउँछ, उसले अगाडि बढाउँछ फुटबल। अब अहिले नेपाली फुटबलमा दुई पैसा पङ्कजजीले ल्याउन सकिरहनु भएको छैन। अहिले आज स्पोन्सरको त के कुरा गर्नु र, आज स्पोन्सर त दुई रुपियाँ नि स्पोन्सर खोज्नु भएको छैन। किन अहिले के भयो, अब अहिले डबल राउन्ड रोबिन खेल्ने भनेर अहिले क्लबहरूलाई मार पारिरहेको छ अहिले उहाँले। होइन अब तिमीहरूले दुई पैसा स्पोन्सर पनि ल्याउन सक्ने होइन, होम एन्ड अवेको नाममा तपाईँको चाहिँ क्लबहरूलाई तपाईँको दोष देखाइदिने, यी सबै यथावत दोष देखाउनाले उहाँले छोड्नु पऱ्यो फुटबल, उहाँले राजीनामा दिनु पऱ्यो। हामी यो सबै काम हामी गर्छौँ होइन, हाम्रो टिम अब मतलब हामी मात्र होइन कि अब एन्फा अरू साथीहरू पनि छ, धेरै छ, गर्छौँ। यदि गर्नु सकेन भने तपाईँहरूको माझमा अहिले पनि वचन दिएको छु, मैले वोट दिएको छु, हामी पनि राजीनामा दिएर बाहिर बस्छौँ।